तपाईँको एजेन्डा के के हो? एक दुई तिन भन्नु त ल।
एजेन्डा के छ? भिजन 1 2 3 1।
यस्तो हो नि त, निर्वाचनमा गइसकेपछि एजेन्डा भिजन सबै हुन्छ।
जो जो आउनुहुन्छ राम्रो नै आउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
जुन उपत्यका समन्वय समितिको आज
ल झगडा चाहिँ नगरौँ है दिन। अवश्य।
मिलन केसी है, मिलन केसी।
ल है, ल ल ल तपाईँ
नमस्कार, म यो लोक सञ्चारकर्मी नेपालको उपत्यका समन्वय समितिको अध्यक्षको दावेदार।
र समन्वय चाहिँ होइन, बोल्ने सिक्नुपर्छ, समन्वय भन्ने शब्द छैन।
रुखमा मसबात केमा मुखमा यता फेरि रुखमै छ फेरि यता।
प्रचार प्रसार समिति सदस्य सचिव हुनुहुन्छ प्रकाश बिश्वोकर्माजीलाई आफ्नो प्रमाणपत्र लिइदिनको लागि अनुरोध गर्छु।
प्रकाश।
तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामी राष्ट्रिय लोक सञ्चारकर्मीको उपत्यका समितिको चुनावमा छौँ र
उपत्यका समितिको चुनावी तात्यो माहौल चलिरहेको छ अहिले भने। अहिले विभिन्न उम्मेद्वारहरूले भोट मागिरहनु भएको छ।
हो र
नमस्कार, म लोकतन्त्र दोहोरी गायक प्रकाश बिश्वोकर्मा
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सचिवको दावेदार, होइन सरी कोषाध्यक्षको दावेदार,
सचिवको दावेदार होइन, के को दावेदार हो तिमी चाहिँ?
कोषाध्यक्षको।
दावेदार
जाम जाम भोट गर्ने
सर्वसम्मत।
सर्वसम्मत कोषाध्यक्ष।
बेला भइसक्यो।
यहाँ चाहिँ अब सञ्चारकर्मी नेपालको उपत्यका समितिको निर्वाचन हुँदैछ। ल ल माग माग्नु।
नमस्कार है, म सचिव पदमा उम्मेदवार दिएको छु। राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल उपत्यका समिति गठन हुँदैछ। ल है, भोट हालेर चाहिँ जिताइदिनु होला तपाईँहरूले है। मलाई सचिव जिताउनु भयो भने अब धेरै काम गर्न सकिन्छ है। ल है साथीहरू, ल है भोट चाहिँ दिनु होला है, भोट मलाई दिनु है।
नमस्कार, म मिलन केसी, राष्ट्रिय लोक सञ्चारकर्मी सङ्घ नेपाल उपत्यका समितिमा आज मैले उपाध्यक्षको उम्मेदवारी दिएको छु र सबैजनाले जिताइदिनु होला।
सर भोट मलाई है।
मैले अवश्य पनि यो 2 वर्षको कार्यकालमा एकदमै राम्रो सक्रियताका साथ अघि बढ्नेछु, लाग्नेछु, साथ दिनु होला।
त्यहाँ अहिले मेरो निर्वाचन होइन, अब निर्वाचन मण्डलले प्यानल हुनुहुन्छ, मेरो 3जना आउनु भएको छ। अब
ल अनुजी के छ?
नमस्कार, म चाहिँ लोक सञ्चार कर्मीको चाहिँ अहिले उपत्यका समिति गठन हुँदैछ, त्यसको लागि अध्यक्षको लागि उम्मेदवार दिएको छु।
भोटबाट कसले जिताउनुहुन्छ भन्ने कुरा हो।
अरू पनि आउनुभएको छ कम्पिटिसनको लागि भनेको छ, त्यसको लागि सहर्ष स्वीकार्य छ, किनकि अब यहाँनिर चाहिँ एकजना हाम्रो भन्दा पनि राम्रो छान्नुहुनेछ भन्ने विश्वास छ। धन्यवाद।
भोट माग्दै हुनुहुन्छ, तपाईँ केमा हुनुहुन्छ?
नमस्कार, म अनिता बुढाकोटी। अहिले यति बेला राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल उपत्यकाको समिति गठन भइरहेको छ। मैले चाहिँ सहसचिवको लागि चाहिँ आफ्नो नाम टिपाएको छु। धेरैभन्दा धेरै भोट दिएर चाहिँ मलाई जिताइदिनु होला। Thank you so much.
okay, यहाँ धेरै साथीहरू हुनुहुन्छ, भोट मागिरहनु भएको छ।
विकासजी, ल है मलाई, म सचिव पदको उम्मेदवार हो, मलाई भोट दिनुहुन्छ नि होइन?
विकास के छ? एकदम ठिकठाक छ। भोट मागिरहनु भएको छ तपाईँहरू?
एकदम मागिरहेको छु, म सदस्य पदमा उभिरहेको छु।
ओके, ल है त यहाँ केन्द्रीय कमिटीका
मलाई भोट दिनुहुन्छ नि तपाईँहरूले? म सचिव है, सचिव।
ल सक्यो नि।
मलाई भोट है, मलाई भोट, मलाई भोट, भोट सचिवलाई है।
Vote for Milan KC, vote for
हाम्रोलाई भन्दा राम्रोलाई
ल
Milan KC.
जिन्दाबाद।
सुरेशजी, अब भोट माग्नु पर्यो नि त यहाँ।
जिन्दाबाद। भोट कसलाई?
म यहाँ सचिव पदमा उभिरहेको छु होइन।
मिलन KC.
हो, मेरो यस्तो एकदम समर्थकहरू हुनुहुन्छ क्या यहाँ होइन।
मेरो पनि भोट उसैलाई हुनेछ, सञ्जयलाई।
हो ल ल।
हो, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो प्यानल होइन, हाम्रो ऊ चाहिँ होइन, तर हाम्रो एउटा कमिटी छ क्या। केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय अध्यक्ष, मलाई भोट है,
सबैले पाउने हुनुभयो।
अब भोट मलाई है अध्यक्ष। के गर्ने, सचिवमा दुई चारजना आएछन्, अरू पनि भिन्न। अब के गर्ने अध्यक्ष, कसरी मिलाउनुहुन्छ?
तिमीले नहाल्नु होला। अब संस्था बृहत्तर भएपछि यस्तै हो होइन।
तपाईँले मिलाउनु पर्यो नि त
अब सबैजना मिलेरै जानुपर्छ, मिल्नुको विकल्प छैन। हामी कोसिसमा छौँ, केन्द्रीय कमिटी कोसिसमा छ, मिलाउँछौँ हामी एकैछिनमा।
होइन। अब यसो मिलाउनु पर्यो त है, दौरा सुरुवाल लगाएर आएको मात्र भइदियो नि भएन नि।
हो त, हो, मिलाउनु पर्छ।
यता चाहिँ भोट माग्ने कार्यक्रम भइरहेको छ। हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ। दाइ के छ त माहौल, चुनावी माहौल?
माहौल ठिक छ। आज सञ्चारकर्मी नेपालको यो पहिलो अधिवेशन उपत्यकाको हो र हाम्रो पहिलो सत्र सकिएर अहिले निर्वाचन सत्रमा हामी छौँ र निर्वाचन सत्रमा उत्साहजनक सहभागिता सञ्चारकर्मी साथीहरूको देखिएको छ।
हजुर,
हाम्रो अध्यक्षको लागि हामी अनुअर्पणदेखि लिएर अन्य साथीहरूको पनि त्यहाँ सहभागिता भइरहेछ भने अब चाँडै नै हामी यसलाई केन्द्रीय कमिटी बसेर मिलाएर चाहिँ पूर्णता दिन्छौँ।
कतिजना हुनुहुन्छ?
आज हाम्रो 15 सदस्य हुनेछ, 8 पदाधिकारी हुनेछन् भने 7 पदाधिकारी हुनेछन् भने 8जना चाहिँ सदस्यको लागि हुँदैछन्।
15 सदस्य हुनुहुन्छ। हजुर,
सँगसँगै आज हामी प्रचार प्रसारको पनि एउटा विभागलाई यहीँबाट गठन गरिदिँदैछौँ।
ल धन्यवाद।
नमस्कार, सञ्चारकर्मी नेपाल उपत्यका समितिको सचिवमा उम्मेदवार दिएको छु।
यता चाहिँ भोट माग्ने कार्यक्रम भइरहेको छ।
म यहाँ यति बेला भोट माग्ने क्रममा छु। यहाँ हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, अनिताजी हुनुहुन्छ, मलाई भोट दिनु होला है,
भोट चाहिँ दादालाई नै दिउँ है, भोट दादालाई
ल
मलाई भोट दिनु
नै।
भोट
होला,
ल मलाई भोट दिनुहोस् है अनिताजी।
यता पनि भोट।
म राष्ट्रिय लोक सञ्चारकर्मी
ल ल ल
मलाई भोट दिनुहोस् है।
सङ्घ नेपालको यो जुन उपत्यका समन्वय समितिको आज जुन उम्मेदवारी दर्ता भएको छ, म उपाध्यक्ष पदको उम्मेदवार छु।
ल झगडा चाहिँ नगरौँ है आफै झगडा चाहिँ नगरौँ है।
अवश्य पनि मलाई भोट दिनुहोस् होला है।
ल ल
धन्यवाद। ल दाइलाई भोट है त।
के छ, म अवश्य पनि नराम्रो गर्दिनँ, सकेसम्म राम्रै गर्छु, हक
ल चुनाव चिन्ह छ कि छैन?
नै चुनाव चिन्ह के हो?
हितको लागि गर्छु। चुनाव चिन्ह चाहिँ अब सबैले भोट दिनु होला।
चुनाव चिन्ह के हो?
एजेन्डा के छ तपाईँको? एजेन्डा 1 2 3 के छ?
तपाईँको एजेन्डा भन्नु त।
एजेन्डा चाहिँ मेरो अब सबैले भनौँ न आफ्नो आफ्नो एजेन्डा प्रस्तुत गर्नुहुन्छ, तर मेरो अलिकति फरक छ।
1 2 3। हजुर हजुर। तपाईँ उपसभा के अरे
अब सदस्यहरू एकदमै
के को दावेदार हुनुहुन्छ?
तपाईँ के को
देशैभरको लागि हामीले,
के को दावेदार?
दावेदार हुनुहुन्छ अरे?
कुन पदको दावेदार?
उपाध्यक्ष।
म उपाध्यक्ष पदको उम्मेदवार
ए हजुर।
तपाईँ उपाध्यक्ष भइसकेपछि यो हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको मुहार कस्तो हुन्छ?
छु। अब म उच्च बनाउने मेरो कोसिस रहन्छ, मैले सकेसम्म राम्रै गर्नेछु, नराम्रो अवश्य पनि हुँदैन।
हजुर हजुर।
र जुन नयाँ उम्मेदवारी दर्ता गर्दै पत्याउँछन् अवश्य पनि।
के तपाईँलाई यत्रो भारी जनताले पत्याउँछन् त?
ल ल अवश्य।
भोट फर मिलन केसी है, मिलन केसी।
ल है ल ल ल। अध्यक्षज्यूमा उहाँ हुनुहुन्छ। कस्तो कस्तो भइरहेछ तपाईँको?
कम्पिटिसन भइरहेछ, त्यो हुनाले रमाइलो पनि भइरहेछ। अब जे हुन्छ राम्रैको लागि हुन्छ, जो जो आउनुहुन्छ राम्रो नै आउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
के भन्न चाहनुहुन्छ तपाईँले चुनावको बारेमा?
म एकदम सबैलाई एकदमै शुभकामना भन्न चाहन्छु।
ल
कुन पदको दावेदार हुनुहुन्छ तपाईँ?
म सचिव पदको दावेदार हो।
के यत्रो जनताले तपाईँलाई पत्याउने छन् त?
यो चस्मा पनि लगाइदिनु न त। ल ल चस्मा लाउनु त ठ्याक्कै तपाईँ जित्नुहुन्छ यो।
होइन, मलाई अब नपत्याउने चाहिँ किन छ र भन्ने कुरा हो, के कारणले नपत्याउने मलाई?
पत्याउँछन् त?
तपाईँको एजेन्डा के के हो? एक दुई तिन भन्नु त ल।
एजेन्डा के छ? भिजन 1 2 3 1।
होइन, यस्तो हो नि त, निर्वाचनमा गइसकेपछि एजेन्डा भिजन सबै हुन्छ
हजुर
हजुर,
होइन। अब
थोरै थोरै भनिदिनु हाम्रो दर्शकहरूलाई।
गइसकेपछि होइन नि, भिजन त अगाडि हुनुपर्ने हो नि त।
संस्थालाई कसरी राम्रो बनाउने, उपत्यका भित्रका हाम्रा छरिएर लगेका लोक सञ्चारकर्मीहरूलाई कसरी अझ हकहितका लागि कार्य गर्ने होइन,
कसरी राम्रो बनाउनुहुन्छ त संस्थालाई? संस्थालाई कसरी राम्रो बनाउनुहुन्छ त?
हजुर।
संस्थाभित्रका व्यक्तिहरू अथवा संस्था बाहिर पनि जति पनि हुनुहुन्छ त्यसलाई
अनि यो लोक सञ्चारको सुन्नुहोस् न, लोक
तपाईँ उपाध्यक्ष
सङ्गठनमा तुल्याउने,
सञ्चारको
भएपछि चाहिँ
सचिवको कामै सङ्गठनलाई अझ मजबुत बनाउने हुन्छ, सङ्गठन विस्तार गर्नेमा हुन्छ।
ल सदस्यको
माघ 20 गते हाम्रो
हजुर
माघ 20 गते
स्थापना दिवस हो। विशेष त हामी माघ 20 गतेदेखि फागुनमा पनि हामीले कार्यक्रम गरेका थियौँ।
हजुर
यस माघ 20 गते चाहिँ हामीले स्थापना दिवस भनेर हरेक वर्ष विभिन्न सामाजिक कर्महरू गर्दै आएका छौँ।
हजुर
आज उपत्यकाको विशेष टिम गठन हुँदैछ। अब साथीहरूको उम्मेदवारी होइन, हामीले यसरी
तपाईँको मलाई समर्थन छ कि छैन? अब
समर्थन।
सम्बोधन कसैलाई पनि गर्न मिल्दैन, तर शुभकामना दिने, समर्थन हामी मिलाउने प्रयासमा छौँ। तपाईँहरू मिलेर अगाडि बढ्नु होला।
तर सचिवमै
शुभकामना छ ल, शुभकामना छ
ल
तिनजना आउनुको
ल।
ल
कारण के त?
होइन, हामी संस्थाप्रतिको उहाँहरूले मोह देखाउनु, माया देखाउनु, लोक सञ्चारकर्मीप्रतिको विश्वास भरोसाले धेरै साथीहरू संस्थाप्रति जोडिनु भनेको लोक सञ्चारकर्मी नेपालले गरेका राम्रो गतिविधि कारणले गर्दा मान्छेहरू प्रभावित भइरहनु भएको छ, साथीहरू जोडिनु भएको छ। धन्यवाद छ है त ल।
ल रुखमा यता फेरि रुखमै छ फेरि यता।
नमस्कार।
भान्जा के हो तपाईँको भन्नु त?
हजुर,
तपाईँ के छ, कुन पदको दावेदार हो
कुन पदको दावेदार हुनुहुन्छ?
ए होइन, हामी चाहिँ पदभन्दा पनि काम गर्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे, त्यसैले गर्दा हामीलाई पदसँग चाहिँ त्यति साह्रो सरोकार छैन।
तपाईँ? हजुर हजुर।
जो सञ्चारकर्मीमा हामी छौँ होइन, लामो समयदेखि मिडियामा पनि काम गरिरहेका छौँ। आफ्नो अनुभवलाई अझै यो संस्थामा बसेर अझै व्यावसायिक रूपमा, ए सरी के भन्छ सबैलाई, व्यावसायिक त भन्छ नि, मिडियालाई पनि व्यावसायिक रूपमा लगिरहेका छौँ कि अझै लग्नको लागि हामीलाई प्रोत्साहन पनि हुन्छ र लाग्ने साथीहरू हुनुहुन्छ जो पनि अब मिडियामा त आज भविष्य कम देखिरहनु भएको छ नि त, उहाँहरूलाई पनि हामीले चाहिँ आफ्नो अनुभव बाँडेर उहाँहरूलाई पनि व्यावसायिक चाहिँ बनाउन सक्छौँ भन्ने चाहिँ आशा गरेका छौँ।
त्यही हो त्यही हो, व्यावसायिकै हो, अझै अगाडि बढाउनको लागि। हजुर हजुर। त्यो त हो कि तपाईँको कुन पदको दावेदार हुनुहुन्छ तपाईँ?
ए म दाबीदार भन्ने नै त्यस्तो छैन, म यो पदको लागि भन्ने छैन।
हजुर हजुर
मलाई चाहिँ अहिले चाहिँ समिति सदस्यमै बसेर काम गरौँ भन्ने मन हो, त्यो भएको भएर मैले सदस्यमै उम्मेदवार दिएको छु।
हजुर।
अब मलाई चाहिँ जहिले पनि के भन्छु भने पदभन्दा पनि संस्थामा जोडिएका छौँ, त्यहीँबाट पनि हामी राम्रो काम गर्न सक्छौँ भन्ने।
हजुरको संस्थाप्रति यत्रो लगाव देखियो, साँच्ची संस्थाको स्थापना दिवस चाहिँ कहिले हो? स्थापना भएको दिन कहिले हो?
त्यो भन्नु न।
अब उपत्यकाको कुरा गर्ने हो भने चाहिँ यो हामीले बुझेअनुसार हामी त अग्रजको कुराहरू सुन्ने हो, फेरि यो लामो समयसम्म चाहिँ निष्क्रिय संस्था नै हो रहेछ
हजुर
हजुर उपत्यका चाहिँ हजुर।
भनेको यो उपत्यका। त्यो भएको र 68 सालको अन्तिममा चाहिँ एकचोटि गठन त्यहाँदेखि सुरु भएको भने बहिनीलाई मैले के प्रश्न
हजुर, राष्ट्र।
यता फेरि मजाले
गर्छु भने, यो मलाई प्रश्न गर्ने बहिनीलाई मेरो के प्रश्न छ भने, यो संस्था लामो समयदेखि अलिकति निष्क्रिय नै थियो, पछिल्लो एक वर्ष त अलिकति सक्रिय भयो
हजुर
हजुर।
र झन् यो आज गठन हुँदै गरेको समिति त एकदमै निष्क्रिय भनेको 68 सालदेखि यता अब चाहिँ हामीले सक्रिय गराउनु पर्छ भनेर
अब सक्रिय हुन्छ।
हजुर हजुर,
हामी आएका छौँ।
तपाईँ
नमस्कार। म यो लोक सञ्चारकर्मी नेपालको उपत्यका समन्वय समितिको अध्यक्षको दावेदार।
र समन्वय चाहिँ होइन, बोल्ने सिक्नुपर्छ, समन्वय भन्ने शब्द छैन, अहिले
दावेदार
थियो त।
अहिलेसम्म नै भन्ने छ त्यहाँ ब्यानरमा छैन, सपनै भन्ने शब्द छैन, भोटमा हामीले कारवाही हुनेछ।
तिमी पनि दावेदार हो। ल ल, तिमीले नि अब भोट माग।
यस्तो हो, गल्ती भनेको मान्छेबाट नै हुन्छ। म झन् सिक्दै गरेको कलकलाउँदो लोकसञ्चार नेपालको।
त्यो तिमीलाई चाहिँ मेरो एउटा प्रश्न, तिमीले लोक सञ्चारकर्मीको व्यावसायिक पेजमा न्युज पढ्न लागेको कति भयो, कहिलेदेखि सुरु हो?
हजुर हजुर, मैले ठ्याक्कै कार्तिकको मङ्सिरको 7 गतेबाट हो, होइन कार्तिकको 7 गतेबाट, कार्तिकको 7 गतेबाट ठ्याक्कै हो।
ल हो, अहिले तिमी मिस्टेक नभन, म हेर्छु फेरि। हो,
हजुर,
किनभने हरेक कुरामा अकमक अकमक गरिरहन्छ तिमी।
यो यस्तो नि त दाइ, कस्तो भन्दाखेरि सिकारु छु अनि लोक सञ्चारकर्मी नेपालको सबभन्दा कान्छो सदस्य पनि मै हो।
हजुर, ए नेपालको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री
म भन्छु यो त मलाई प्रधानमन्त्री को थियो नेपालको भनेर सोध्नुभयो, मैले भीमसेन थापा एकदमै हुन्छ नि शानसँग भनेको थिएँ होइन।
तर भीमसेन थापा एकदमै विवादित हुनुहुन्थ्यो है, त्यो समयमा
उहाँले नै सर्च गरेर भन्नुभयो है।
विवादित हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै चाहिँ अब भीमसेन थापा चाहिँ भन्न मिलेन क्या, विवादित हुनुहुन्थ्यो नि त उहाँ।
ठ्याक्कै के रहेछ, कसरी मिलेन? विवादित भयो भने पहिलो त हो नि।
प्रथम प्रधानमन्त्री मूलकाजी दामोदर पाण्डे हुनुहुन्छ है, त्यसैले गर्दा उहाँको एकदम मिस्टेक छ।
हो, रङ भयो, मिस्टेक भयो। ल
त्यसैले साथीहरू ल है, म चुनावमा उठेको छु।
ल, निर्वाचनको डेस्क हो, देख्न सक्नुहुन्छ।
हजुर हजुर, हामी चाहिँ एकदमै पेनहरू सबैजना जाउँ ल।
ल, कस्तो हुँदैछ दाइ चुनावी माहौल?
एकदमै भव्य हुँदैछ सञ्चारकर्मीहरूको यो सक्रियता होइन, अनि नयाँ पुराना सबै एकै ठाउँमा आउने र उपत्यका समिति गठन आज निर्वाचन भइराखेको छ।
हजुर हजुर
साथीहरू एकदम ऊर्जाशील साथीहरू आउनु भएको छ, एकदम स्वागत छ, खुसी लागिरहेछ हामीलाई।
हजुर। अनि अब लोक सञ्चारकर्मीमा जोडिने नयाँ सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अब बवाल तरिकाले हाम्रो लोक सञ्चारकर्मीका काम कर्तव्यहरूलाई एकदम अगाडि बढाउनु पर्छ होइन, यो सञ्चार क्षेत्रमा नयाँ आयाम ल्याउनु पर्छ, समस्या खुसी सबैमा हामी एक भएर अगाडि जानुपर्छ।
हजुर हजुर हजुर। अनि तपाईँको यो लोक सञ्चारकर्मीमा रहँदाको अनुभव पनि थोरै सुनाइदिनु न।
गजब छ, पुरानादेखि नयाँ साथीहरू हामी एकै ठाउँमा छौँ होइन, सञ्चार क्षेत्रमा काम गर्ने साथीहरू, दुःख सुख साथीहरू, गजब छ, गजब।
हजुर।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको उपत्यका समिति निर्वाचन 2082 को उम्मेदवारहरूको हामी निर्वाचित अन्तिम नामावली प्रकाशन हामीले गरेका छौँ। सो सँगसँगै यहाँहरू बीच एउटा सहमति सँगसँगै निर्विरोध निर्वाचित हुनुभएको छ। निर्विरोध निर्वाचित हुनुभएको पद तथा नामावलीको घोषणा गर्न गइरहेको छु। यहाँहरूले धैर्य गरिदिनु होला। जसमा थियो सदस्य पदको लागि 8 जनाको स्थान थियो भने कोषाध्यक्षको लागि 1 जना, कोषाध्यक्षको लागि 1 जना को सङ्ख्या रहेको थियो, जस अन्तर्गत सन्तोष तामाङ, त्यसै गरी विकास थापा सदस्यको रूपमा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी लक्ष्मण शर्मा, चक्रप्रसाद पोखरेल, गोपाल नेपाली, विकास दमासे, आकृति आचार्य, इन्द्रजित पौडेल सह कोषाध्यक्ष। यसै गरी पद कोषाध्यक्ष पद सङ्ख्या 1 निर्विरोध निर्वाचित हुनुभएको छ राहुल थापा मगर। त्यसै गरी पद सहसचिव पद सङ्ख्या 1 निर्विरोध निर्वाचित हुनुभएको छ अनिता पुराकोटी। त्यसै गरी पद सचिव पद सङ्ख्या 1 निर्विरोध निर्वाचित हुनुभएको छ सञ्जय पोखरेल। त्यसै गरी पद उपाध्यक्ष पद सङ्ख्या 1 निर्विरोध निर्वाचित हुनुभएको छ मिलन खत्री। त्यसै गरी वरिष्ठ उपाध्यक्ष पद सङ्ख्या 1 निर्विरोध निर्वाचित हुनुभएको छ प्रेमराज लामिछाने। र अन्तिममा अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ अनिता कुमारी घिमिरे। निर्वाचित कार्य समिति उपत्यका समितिलाई हार्दिक बधाई भन्दै यसपछि हाम्रो निर्वाचन कार्य समितिको कार्यतालिका अनुसार प्रमाणपत्र प्रदानको कार्यक्रम रहेको छ। यसका लागि चाहिँ संस्थाको पदाधिकारीज्यूहरूले पनि समन्वय गरिदिनु होला।
हाम्रा नव आगन्तुक सदस्यहरूलाई सबभन्दा पहिले बधाई छ। अब माला र अबिर निवर्तमान र अहिलेका वर्तमान अध्यक्षज्यूले लगाइदिनु होला र प्रमाणपत्र संस्थापक अध्यक्षज्यूले दिनुहोला। अधिकृत ज्यू पनि यहीँ बसिदिनु हुनेछ, निर्वाचन अधिकृतज्यू। र सुरुवात कविराजीले मलाई जे जे नाम दिनुहुन्छ त्यही दिन्छु, त्यही भन्छु। प्रचार प्रसार समिति सदस्य सचिव हुनुहुन्छ प्रकाश बिश्वोकर्माजीलाई आफ्नो प्रमाणपत्र लिइदिनको लागि अनुरोध गर्छु। त्यसै गरी प्रचार प्रसार विभाग सदस्य हुनुहुन्छ निरज गौतम। निरज गौतमलाई पनि उभिदिन अनुरोध गर्छु। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ल है त, प्रकाशजीलाई बधाई छ प्रचार प्रसार विभागको सदस्यको रूपमा। त्यसै गरी यता बसिदिनु होला, ननिस्किनु होला। त्यसै गरी भइरहेको छ, हामी पनि बधाई व्यक्त गर्न।
के सचिवज्यूको
धन्यवाद केन्द्रीय सचिव शर्माज्यू, सभापतिको आसनमा रहनुभएका केन्द्रीय अध्यक्ष आदरणीय चन्द्रमणि गौतमज्यू, संस्थाका संस्थापक अध्यक्ष, संस्थाका मेरुदण्ड जसले संस्थालाई आज यो स्थानसम्म पुर्याउनु भयो गोविन्द केज्यू, त्यस्तै संस्थाका केन्द्रीय निवर्तमान अध्यक्ष हरिबल्लभ गोपालज्यू, त्यस्तै संस्थाका केन्द्रीय उपाध्यक्ष हरि दुलालज्यू, साथै संस्थाप्रति संस्थापन कालदेखि नै अहिलेसम्म रहनुभएका सदस्यहरू र अहिले तत्कालीन कार्य समितिमा रहनुभएका सम्पूर्ण सदस्यहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मोबाइल पनि के के छ के के छ यार, फोटो हाल्नु खराब भएन।
तपाईँहरूले आज जुन हिसाबले उपत्यका समितिको गठन गर्नुपर्छ भनेर भन्नुभयो र हामी पनि काम गर्छौँ भनेर संस्थामा जोडिँदै गर्दाखेरि हामीलाई चाहिँ अवसर दिनुभयो, एउटा काम गर्ने अवसर दिनुभयो। त्यसका लागि सम्पूर्ण संस्थापन कालदेखि र अहिलेसम्मको सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ संस्थापक अध्यक्षज्यूले एउटा सपना देख्नुभएको थियो, यो संस्था बनाउँछु, लोक सञ्चारकर्मीहरू जुन लोक विधामा कार्यरत सञ्चारकर्मीको हक हितका लागि पनि एउटा संस्था चाहिन्छ भनेर उहाँले सुरु गर्नुभएको संस्थामा आज हामी हातेमालो गर्दै एउटा संस्थामा उपत्यका समितिलाई लिड गर्ने अवसर दिनुभएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेको कार्य समितिमा रहनुभएका सम्पूर्ण सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई यो गर्नुपर्छ, तपाईँहरू आउनुपर्छ भनेर हौसला दिनुभयो। कमल दाई, त्यस्तै हरि सर होइन, चन्द्रमणि दाई लगायत सम्पूर्ण कार्य समितिका साथीहरूले हामीलाई हौसला दिनुभयो, तपाईँहरू आउनुपर्छ भन्नुभयो। त्यसका लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी उपत्यका समिति गठन गर्दै गर्दाखेरि सबैजना नयाँ छौँ होइन, संस्थाप्रति पनि सबैजना नै नयाँ होला सायद संस्थामा आएका हामी। यो हुँदै गर्दाखेरि हामीमा केही कमजोरी हुनसक्छ होइन, केही नजान्न सक्छौँ, त्यसका लागि उहाँ तपाईँहरूले सिकाउनुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। र अब म सचिव भएर यहाँ आउँदै गर्दाखेरि अब के चाहिँ गरिन्छ, म चाहिँ के गर्छु होला होइन, अब हाम्रो यो सिङ्गो टिमले चाहिँ कसरी काम गर्ला भनेर तपाईँहरूले सोचि नै रहनु भएको होला। पक्कै पनि हाम्रो कार्यकाल तपाईँहरूलाई निराश पार्ने कार्यकाल बनाउँदैनौँ। हामीले सकेसम्म राम्रो गर्नेछौँ। कहिले पनि जस्तो संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्ष, अहिलेको केन्द्रीय अध्यक्षज्यूहरू सबैजनाले संस्थाको यति उचाइमा पुर्याउनु भएको छ, यो उचाइलाई खस्किन दिने छैनौँ, हामी अझ राम्रो बनाउने कोसिस गर्नेछौँ भन्दै अब सङ्गठनलाई अझ मजबुत र अझ उपत्यकामा पनि धेरै छरिएर रहनुभएका साथीहरू हुनुहुन्छ जो लोक पत्रकारिता नै गर्नुहुन्छ, उहाँहरूलाई संस्थामा आबद्ध गर्नका लागि हामी आज पहिलो बैठक बसेर नै उहाँ यो निर्णय पनि गर्नेछौँ कि सबैजना छरिएर रहनुभएका लोक सञ्चारकर्मीहरूलाई चाहिँ संस्थामा आबद्ध गराउने कोसिस गर्नेछौँ, सबैजनासँग समन्वय गर्नेछौँ। त्यस्तै अब धेरै लोप भइरहेका संस्कृतिहरू छन्, यी हाम्रो उपत्यकाले गर्न मिल्ने काम के के हुन् अब त्यो पनि हामी हेरौँला होइन। सकेसम्म केन्द्रीय समितिसँग अझ समन्वयन गरेर संस्था विस्तारका कार्यमा पनि हामी एकदम सहभागी हुनेछौँ। र लुकेर रहेका जो लोक सञ्चारकर्मी भइसकेपछि धेरै पुराना स्रष्टाहरू एकदम छायामा हुनुहुन्छ होइन। हामी डिजिटल मिडियामा पत्रकारिता गर्ने मान्छे अझ डिजिटल भिडियो खिचेर चाहिँ देखाउने मान्छे भइसकेको हुनाले जो लुकेर छायामा पर्नुभएका पुराना स्रष्टा हुनुहुन्छ उहाँहरूको गर्ने कार्य पनि हामी गर्नेछौँ। लगायतका धेरै कार्यहरू गर्नेछौँ। यो अवसर तपाईँहरूले दिनुभएको छ, यो अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै मैले सम्बोधनका क्रममा केही बिगारेँ होला, बोल्दाखेरि केही बिगारेँ होला, नयाँ छु, सिक्दै जानेछु भन्दै यो अवसर दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। जय राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल।
सम्पूर्णलाई विशेष धन्यवाद। अनि वरिष्ठ सञ्चारकर्मी, सहकर्मी र भर्खरै म के गर्छु भनेर जुनुन बोकेर आउनुहुने पत्रकारलाई पनि धेरै धेरै धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी संस्थापक अध्यक्षज्यू चन्द्रमणि गौतम, त्यसै गरी संस्थापक अझ भन्नुपर्दा नि वर्तमान अध्यक्षज्यू चन्द्रमणि गौतम, त्यसै गरी संस्थापक अध्यक्षज्यू गोविन्द गिरी, त्यसै गरी निवर्तमान हरिवल्लभ नेपाल, उपाध्यक्षज्यू हाम्रो हरिदुलाल, त्यसै गरी सचिव हाम्रो कमल, एकदम जुझारु, एकदम केही गर्नुपर्छ है भनेर जुनुन बोकेर आउनुहुने कमल सरगम, उहाँहरूप्रति पनि हार्दिक आभार। त्यसै गरी यहाँनिर ड्यासमा उपस्थित सम्पूर्णलाई आभार तथा न्यानो अभिवादन। म संस्थाको अध्यक्षको रूपमा आज उपत्यका समिति गठन भएको छ, त्यसको अध्यक्षको रूपमा यहाँ उपस्थित हुन पाउँदाखेरि गर्व मान्दैछु। आज विशेष दिन पनि लागेको छ मेरो लागि। यो मानेमा तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको उत्साहलाई देख्दाखेरि अनि ममा पनि केही गर्छु है, अब संस्थापक अध्यक्ष भएपछि केही गर्नुपर्छ, हामीले केही गरेर देखाउनुपर्छ, भोलिलाई निर्देशन यसको पालामा यस्तो भएको थियो है भन्ने एउटा उदाहरणीय पात्र बन्न सक्ने छु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र त्यसै गरी अब हाम्रो डिजिटल प्लेटफर्ममा छौँ हामी सबैजना, लगभग लगभग सबैजना डिजिटल, रेडियोदेखि हामी सर्दै सर्दै पत्रिका, टेलिभिजन, विभिन्न माध्यम हुँदै अहिले डिजिटलमा आएका छौँ। अहिले डिजिटल माध्यममा आउँदाखेरि हामी अलिकति आर्थिक रूपमा सबल भए पनि हामी चाहिँ धेरै चुनौतीहरू, त्यसै गरी धेरै त्यो खतराहरू चाहिँ हामीलाई महसुस भइराखेको हुन्छ। त्यो खतरा महसुस गरिरहनुहुन्छ। कतिजनालाई यति धेरै तनाव छ होइन, कसलाई गएर भन्ने, को बाटो गएर गुनासो पोख्ने भन्ने धेरैको मनमा पनि छ र जाने ठाउँ पनि नभइरहेको बेला अब केन्द्रमा जाने कि नजाने के गर्ने भन्दाखेरि उपत्यका अहिले आइसकेको छ। तपाईँहरूको उपत्यकामा रहेर काम गर्नुहुने सञ्चारकर्मीहरूलाई भन्न चाहन्छु, अब तपाईँको कुरा सुनिदिने, तपाईँहरूलाई के छ, तपाईँहरूको दुःख सुखमा, तपाईँहरूको चुनौतीमा साथ दिने एउटा बलियो खम्बा बनेर हामी उभिनेछौँ भन्ने विश्वास पनि दिन चाहन्छु। अब हामी चाहिँ यहाँ कुनै पनि राजनीतिक गन्ध छैन, यो संस्था हो, व्यक्ति होइन। हामी संस्थाको एउटा छाता भएर उभिरहँदा तपाईँहरूको हरेक सुख दुःख, तपाईँहरूको चुनौती, तपाईँहरूको खुसीमा चाहिँ हामी छाता बनेर यहाँनिर उभिनेछौँ। आज अलिकति म लडबडाइरहेको छु, किनकि म आज किनभने यो माइक समाएपछि बोली नै बन्द नहुने मान्छेमा म पर्छु। तर आज मेरो आमा हस्पिटल भर्ना गर्दा गर्दै उतातिर भाइले हस्पिटल भर्ना गरिरहेको छ, म चाहिँ यहाँ जसरी पनि उपस्थित हुनुपर्छ भन्दा मेरो दिमाग जति आमामा जाँदो रहेछ एउटा छोरीको हिसाबले चाहिँ। त्यो हुनाले म धेरै कुरा बोल्छु भनेर उपस्थित भएर सिँगारिएर चट्ट निक्लिने बेला चाहिँ डक्टरले बोलाइदिनु भयो हस्पिटलमा, इमर्जेन्सी भर्ना गर्नुपर्ने हुनाले चाहिँ म लडबडाइरहेको छु। धेरै कुराहरू भन्छु भन्दाखेरि पनि मेरो दिमागले बिर्सिसकेको छ। धेरै धेरै धन्यवाद। हामीले गर्नुपर्ने कर्तव्यहरू एकदम निष्ठावान भएर गर्नेछौँ। अब हामीले चाहिँ यति विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले गर्नुभएको माया र विश्वासमा चाहिँ कहिल्यै पनि आँच आउन दिने छैनौँ। हामीले कहिल्यै पनि तपाईँहरूले यस्तो गर्यो अनु यस्तो भयो है भनेर औँला उठाउनु पर्ने त्यो दिन हामीले ल्याउने छैनौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र यो विश्वास अनि मायाका साथ मलाई उभ्याइदिनु हुने सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
पहिलो घोषणा।
अब हाम्रो पहिलो घोषणा भनेको चाहिँ अब हामीले दुई तिनवटा कुरा सोचिराखेका छौँ होइन। अब अहिले चाहिँ मिटिङ गर्नेछौँ, हामी एकैछिन बसेर छलफल गर्नेछौँ। छलफलबाट के निष्कर्ष निस्किनेछ त्यो हामी बताउनेछौँ फेरि पनि। धेरै धेरै धन्यवाद।
एउटा जुझारु टिम पाएको छ। अनु अर्पणको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति निर्वाचित भएको छ। सबैभन्दा पहिला केन्द्रीय कमिटिको तर्फबाट हामी यो राष्ट्रिय लोक सञ्चार नेपाल उपत्यका समितिलाई केन्द्रीय कमिटिको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। पक्कै पनि आज यो खुसीको माहौललाई अझ खुसी बनाइदिएर भोलिका दिनहरूमा उपत्यका समितिले केन्द्रले गर्न नपाएका अथवा केन्द्रले छुटाएका यो नगरी नहुने कामहरू छ भने अब उपत्यकाले केन्द्रलाई झकझक्याउनेछ र अब कहिलेकाहीँ कस्तो हुन्छ भने 1 र 2 हुन्छ के, 1 र 2 बन्ने कोसिसमा चाहिँ उपत्यका लागोस् हैन, केन्द्र छँदैछ। अब हामी केन्द्रसँगै जान्छौँ भन्ने हिसाबले चाहिँ उपत्यका जानुपर्छ, किनभने उपत्यका भन्ने बित्तिकै देशैभरिका सञ्चारकर्मीहरू उपत्यकामा आएर बस्नु भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर यो तीनवटा जिल्ला गनिन्छ र एउटा केन्द्र पछिको पावरफुल एउटा चाहिँ समितिको रूपमा हामीले उपत्यका समितिलाई लिन्छौँ। चाहे त्यो हामी जस्तै समान्तर अन्य काम गर्ने संस्थाको पनि हेर्दाखेरि साँच्चीकै उपत्यका एउटा सञ्चारकर्मीहरूको लागि र केही गर्छु भन्नेहरूको लागि चाहिँ एउटा पावरफुल संस्थाको रूपमा अब सञ्चारकर्मी नेपाल उपत्यका समिति आइसकेको छ। हुन त योभन्दा अगाडि पनि हामीले 2067 सालमै गठन गरेका थियौँ, तर बिचमा विभिन्न खालका भई पनि आउने समस्याका कारण त्यो समितिले राम्रोसँग अगाडि बढ्न सकेको थिएन। तैपनि त्यो समितिलाई हामी हृदयदेखि आभार गर्छौँ, व्यक्त गर्छौँ, किनभने त्यो समिति त्यो बेलामा गठन भइदिएको थिएन भने सायद आज हामीले पहिलो अधिवेशन गर्न पाउने थिएनौँ। त्यसैले महेन्द्र घतानीजीको 15 सदस्यीय कार्य समितिलाई पनि यहीँबाट म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज निर्वाचित यो अनिता कुमारी घिमिरे जो अनु अर्पण नामले चिरपरिचित हुनुहुन्छ, अध्यक्षमा उहाँ हुनुहुन्छ, एकदम सफल कार्यकालको शुभकामना छ। वरिष्ठ उपाध्यक्षमा प्रेमराज लामिछानेज्यू, उपाध्यक्षमा मिलन खत्रीज्यू, सचिवमा जुझारु व्यक्ति एकदम केही गर्नुपर्छ उहाँको सम्बोधनबाट पनि हामीले सुनिसकेका छौँ, हाम्रो सञ्जय पोखरेलज्यू, अनि सहसचिवमा अनिता बुढाकोटी, कोषाध्यक्षमा राहुल थापा मगर, सहकोषाध्यक्षमा सुरेश पन्त, सदस्यहरूमा इन्द्रजित पौडेल, आकृति आचार्य, विकास दमासे, गोपाल नेपाली, चक्रप्रसाद पोखरेल जो उपत्यकाको आजै उहाँ घोषणा हुनुभएको छ। प्रचार प्रसार संयोजकमा एकजना केन्द्रबाट पठाउनु पर्ने भएको हुनाले उहाँलाई हामीले प्रचार प्रसारको संयोजकको जिम्मेवारी पनि आजको अधिवेशनबाट दिएका छौँ भने उहाँको टिममा चाहिँ दुईजना हुनुहुन्छ, एकजना निरज गौतम र अर्को प्रकाश बिश्वोकर्मा हुनुहुन्छ। पक्कै पनि हामी सबै सञ्चारकर्मी छौँ, तैपनि टिमभित्रको संयोजन गरेर सदस्यज्यूहरूले पक्कै पनि प्रचार प्रसारको कामलाई तीव्रता दिनुहुनेछ। सँगसँगै सदस्यहरूमा लक्ष्मण शर्मा हुनुहुन्छ, विकास थापा जो जुझारु सञ्चारकर्मी, सन्तोष तामाङ लगायतको यो टिमलाई फेरि पनि हामी केन्द्रको तर्फबाट शुभकामना दिन चाहन्छौँ। अब हामीले उपत्यका गठन गरिसकेका छौँ। चाँडै हाम्रो साङ्गठनिक सचिव को हिसाबले कमल सरगमले त्यसको चाहिँ नेतृत्व लिनुहुनेछ। अब हामी प्रदेशदेखि लिएर हामी जिल्लाको लागि सबैभन्दा पहिला हामी प्रदेश सक्छौँ, प्रदेशपछि जिल्लाको लागि लोक सञ्चारकर्मी नेपाल अगाडि बढ्छ। अब अगाडि बढ्यो, पछाडि हट्ने छैन। कहिलेकाहीँ आउँछ नि अब रेल छुट्यो भने जस्तै हो, अब रेल छुटिसक्यो, आउने साथीहरू आउँछन्, नआउने साथीहरू आउँदैनन्, अब हामी अगाडि बढाउँछौँ भन्ने विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रमलाई सफल पार्नको लागि केन्द्रीय कमिटीबाट सम्पूर्ण साथीहरू, मेरो नेतृत्वको सम्पूर्ण केन्द्रीय कमिटीका साथीहरू, जसमा आज वरिष्ठज्यू विशेष कामले उहाँ जिल्ला बाहिर हुनुहुन्छ, आउन पाउनु भएन, उपाध्यक्ष हरिदुलालज्यू, त्यस्तै गरी सचिव कमल सरगमज्यू, सहसचिव शिवराम भण्डारीज्यू, कोषाध्यक्ष शरणज्यू पनि आज विशेष कामले सायद उहाँ पनि आइपुग्नु भएको छैन, उहाँलाई पनि सम्झना छ। त्यसै गरी सहकोषाध्यक्षमा हाम्रो कल्पना रेग्मी जिल्ला बाहिर हुनुहुन्छ र अन्य हाम्रो सदस्य साथीहरूमा हुनुहुन्छ। प्रवक्ताको रूपमा हाम्रो प्रवक्ता शिखरजङ श्रेष्ठज्यू, महिला विभाग प्रमुख सविता पोखरेलज्यू, प्रचार प्रसार संयोजक गोपी कृष्ण चापागाईज्यू र सदस्यहरूमा कविराज ढकाल, त्यसै गरी सिराज गौतम, सुशील नेपाल, त्यसै गरी विनिता छेत्री, तुलसिंह रणपछाई लगायत हाम्रो केन्द्रीय कमिटीका सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्दै, साथै आज यो निर्वाचनलाई सम्पन्न गर्नको लागि निर्वाचन अधिकृत जो हाम्रो कानुनी सल्लाहकार पनि हुनुहुन्छ, उहाँ एक समयको जुझारु सञ्चारकर्मी पनि हुनुहुन्छ, रामचन्द्र श्रेष्ठको निर्वाचन समिति र समितिभित्र रहनुहुने तुलसिंह रणपछाई र केन्द्रीय सदस्य सुशील नेपाललाई पनि म आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो हल उपलब्ध गराइदिनु हुने सामाजिक विकास शाखा अनाम नगरलाई पनि हामी एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै अब अन्य साथीहरू कसरी अगाडि बढ्नुहुन्छ सबैलाई समन्वय गर्दै केन्द्रीय कमिटी र उपत्यका अगाडि बढ्छ भन्दै उपस्थित सबैलाई यो आज भव्य र सभ्य रूपले कार्यक्रम सफल पार्नको लागि साथ दिनुहुने सबैलाई आभार व्यक्त गर्दै फेरि पनि राष्ट्रिय लोक सञ्चार नेपाल उपत्यका समितिलाई बधाई र शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको म घोषणा गर्छु।
जय लोक सञ्चारकर्मी, जय लोक, जय संस्कृति।